झापावासीलाई यो न्युजलाई नकाटिकन हाल्नु होला।
एकदम एकदम।
झापावासीलाई मैले के भन्छु भने केपी बाले अहिले के गर्नुपर्ने थियो भने आफूले विश्राम लिएर हो, विश्राम लिएर कुनै युवालाई कुनै तरिकाबाट अब मैले यो जेनजीको युद्ध पछाडि आज देश परिवर्तन गर्नुपर्छ भन्ने सोच नै यदि राम्रो तरिकाले आएको हुन्थ्यो भने उहाँले बालेन व्यक्ति विशेषमा किटान गरेर उहाँ लड्नुहुन्थेन हो।
हजुर। हो हो।
त्यसले गर्दा उहाँ व्यक्ति विशेषमा लड्दै हुनुहुन्छ भने बालेन सिंहको देशको लागि लड्दैछ।
हजुर, हो।
बालेन एउटा पार्टीको लागि के अरे केपी एउटा पार्टीको लागि लड्दै हुनुहुन्छ, मैले के गर्न सक्दिनँ गर्छु भनेर देखाउने कुरा देखाइसक्नु भएको छ होइन, देख्ने कुरा देखाउनु भएको छ केपी सरले।
समग्र जनताले सुन्नु होला है। हजुर।
तर के भन्छ भने केपी सरले आजसम्म सत्तामा बस्दाखेरि मैले फेरि झापावासीलाई के भन्छु भने सबै झापावासीलाई यो न्युजलाई नकाटिकन हाल्नु होला।
एकदम एकदम।
झापावासीलाई मैले के भन्छु भने देश झापा एउटा 5 नम्बर क्षेत्र मात्र नेपालको कुनै अधिराज्य हो मलाई लाग्दैन। नेपाल होल नेपाल पूर्व पश्चिम मेची महाकाली नै आखिर नेपाल हो। त्यो नेपालको लागि लड्नुभन्दा झापा त अटोमेटिक विकास हुन्छ नै। भोलि सायद बालेन त सत्तामा आओस्, चाहे रवि आओस्, चाहे म नै त्यो सत्तामा जाम, चेन्ज त हुन्छ नै ठाउँ।
हजुर हजुर।
तर होल देशको लागि एकचोटि झापावासीले सोचिदिनुहोस्। तपाईँ एउटा झापालाई मात्र केन्द्रित नगरेर बालेन भनेको देशको लागि त्यहाँबाट प्रतिस्पर्धामा गएका हुन्। हुन त कस्तो हुन्छ भने सिनो नतर्काइकन कुवा सफा हुँदैन, एउटा उखान छ, उखानभन्दा लामो होला होइन।
भन्नु खोजेको तपाईँको समर्थन बालेनलाई।
मेरो समर्थन अहिले चाहिँ बालेनलाई हो, रासपालाई पनि होइन, बालेनलाई हो।
Okay, thank you sir. Okay, thank you sir.